चिरी खासै यो उड्डिसको दाउरा हो गाइस। हेलो हाई एन्ड नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हौ चिसो चिसो मौसम छ, जाडोले गर्दाखेरि लास्टै बिहान त निस्किन नसक्ने भएको अवस्थाले गर्दाखेरि चाहिँ मैले दाउरा चिरेँ। यो म बसिरहेको यो ट्र्याक्टर छ, यो ट्र्याक्टर चाहिँ लगभग 3 महिना भयो काम नगरेको कारणले गर्दाखेरि चाहिँ यो ट्र्याक्टर अब स्टार्ट हुन्छ या हुँदैन। कृपया मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भनेदेखि सब्सक्राइब अवश्य गरिदिनु होला, भिडियो हेरी मन परे लाइक कमेन्ट अवश्य गरिदिनु होला भन्दै अब जो हामी के कस्तो छ हेर्न पऱ्यो। प्री ट्र्याक्टर हो यो 6049 को। यो ब्याट्री चाहिँ यसको पल्लोपट्टि हुन्छ कि अरे, ब्याट्री यसको यहाँ छ। यो ट्र्याक्टरले आलुबारी अलिअलि जोत्यो, बिग्रिएको भएको कारणले गर्दा चलाएको छैन मैले यसलाई। देख्न सक्नुहुन्छ टेलर पनि छ हाम्रो, काम धेरै गर्यो। खासै बस्नु कारण चाहिँ यसको यो हपिन गएको छ, यस्तै हल्लिन्छ हपिन गएको छ। यो बिग्रिया भएर चाहिँ मैले चलाएको छैन, स्टार्ट हुन्छ कि हुँदैन हेरौँ। अब यसको बर्नर खोल्नुपर्ने हुन्छ, हामीले बर्नर खोलेर हेरौँ। टकटकै 3 महिना हो गाइस यो ट्र्याक्टर चाहिँ। पानी कति छ, पानी कति छ, ल पानी एक थोपा छैन छ। तपाईँ स्टार्ट गर्दा हुन्छ कि यहाँ हेरौँ। ओ यसको फिल्टर हेर्नुपर्ने हुन्छ। लगभग धेरै थन्किसक्यो यो, थन्केको कारणले गर्दाखेरि चाहिँ हामी फिल्टर हेर्दैछौँ। ओहो लास्टै पो धुलो भएर छ। अब यसलाई सफा गरेर हाल्नुपर्ने हुन्छ हामीले। लास्टै फोहोर छ, कति देख्यो त धुलो चलाएर थन्का त्यत्तिकै राखेको किन धुलो नआउनु। ए थन्कादेखिबाट ट्याङ्की हेर्दा पनि गाइस अब यसलाई यो तरिकाले राख्नुपर्ने हुन्छ। यस्तो फोहोर भएर रहेछ चाहिँ, यस्तो यहाँ कुना कुनासम्म फोहोर छ, धुनु पनि धोएको पनि छैन। तेल छैन रहेछ गाइस, तेल हाल्नु पर्यो, तेल हाल्नु। अब यसमा तेल पास भएको चाहिँ छ कि छैन हेर्नु पर्यो। अझ ब्याट्रीको लाइन हेर्नु पर्यो। 3 महिना भयो गाइस यो त्यहाँदेखि ट्र्याक्टर थन्किएको, तेल त पास भइरहेछ भयो। अब तेल हेर्नु ट्र्याक्टरलाई धेरै थन्किएको कारणले गर्दाखेरि ब्याट्री त छ त, डाउन भयो होला नि, डर लागेको छ। यस्तो ठन्डी छ, ठन्डीमा चेष्टा गरी हेरौँ। ओ भगवान्, त्यसो भएन। 3 महिना पछाडि कुशल रहेछ गाइस, स्टार्ट भयो। अब हामीले यो ट्र्याक्टरलाई बनाउन लैजानुपर्ने हुन्छ। बनाउन लैजानलाई पनि हाम्रो यो नुवाकोट जिल्लामा ट्र्याक्टरको सामानहरू कहीँ पनि नपाउनु भएको कारणले गर्दाखेरि मैले धेरै यो वर्कसपमा गएर सोधेँ, यो बन्दैन, यसको सामान यहाँ पाउँदैन भन्ने कुरा गर्नुभयो उहाँहरूले। यो साधन चाहिँ अब कहाँ पाउँछ, कृपया तपाईँहरूले कमेन्ट गरिदिनु होला, म त्यो ठाउँमा आएर चाहिँ बनाउने छु। लगभग हामीहरूले यो ट्र्याक्टर चाहिँ आधी घन्टा अथवा एक घन्टासम्म, आधी घन्टा भन्दा पनि एक घन्टासम्म चाहिँ स्टार्ट गरी छोडेको राम्रो हो कि। फाइनली गाइस ट्र्याक्टर स्टार्ट भयो। सो गाइस, वास्तवमा भन्ने हो भनेदेखि हामीहरू किसानीलाई चारैतिरबाट मर्कामा पारेको छ, तर पनि बाध्यतावश काम गरिरहेछौँ। सवारी साधनहरू लिई मल बिउ अन्य विभिन्न चिजहरू को चाहिँ सामना गरेर चाहिँ हामीले खेतीपाती गर्नु परिरहेको छौँ। जस्तै अब हामीहरूको साधन ट्र्याक्टर छ खेतीपाती गर्नलाई। साधन नभएको मान्छेहरूले लौ न मेरो जोत दिनु पऱ्यो भनेर भन्नुहुन्छ, तर उहाँहरूलाई पैसा दिनु पनि धेरै गाह्रो छ। त्यस कारणले गर्दाखेरि हामीहरू यो ट्र्याक्टर धनीहरू पनि मर्काएका छौँ। हाम्रो फाटमा पुरै आलु रोपेको छ, मैले पनि आलु रोपेको छु। यो एरिया चाहिँ अब रातो आलु खन्ने फाटफुट सुरु भएको छ। निलो आलु अब लगभग 20-25 दिनबाट खन्नु सुरु हुन्छ अनि चैते रोपाइँ सुरु हुन्छ। तपाईँहरूलाई म आलु खनेको भिडियो पनि लिएर आउने कोसिस गर्नेछु। कृपया कमेन्ट गर्दै गर्नुहोला, लिएर आउनु पर्छ या पर्दैन, मैले हालेको भिडियो ठिक छ या छैन,